यहाँ हाम्रो नचुङ दाजु हुनुहुन्छ है, हामी सँगै बस्यौँ हामी केटाकेटी हुँदा।
कति कति भयो नभेटेको त।
हजुर हो नि, भैयालाई फोन गरेर पनि बोलाएर यहाँ चियापानी यहाँ रहेछ नि, मैले पनि लगिरहेको छु कि। हेर्नु अर्किड। गुड मर्निङ, नमस्ते शिवानी यहाँहरू सबैलाई। आज भने चाहिँ 21 तारिक है, बिहानको यो भ्यू। अहिले 6 बजेर 2-3 मिनट गएको छ र यति बेला चाहिँ यहाँ घाम झुल्किनुको लागि चाहिँ यस्तो भइरहेछ है, लिङदुमबाट रमितेबाट है। आज चाहिँ हामी फर्किँदैछौँ घरतिर है। र बिहानको भ्यू यो म चाहिँ रेडी भइसकेँ है। अब तल गएर चिया सिया खाएर चाहिँ अब 6:30मा चाहिँ हिँड्छ होला सायद भाइ है। यहाँको सर्भिस पनि छ छनु त कि ऊ पनि छिटै जाँदैछ, त्यही भएर चाहिँ भाइसँगै जाउँ भनेर चाहिँ रेडी भइसकेको। हिँडेको है, अब घरबाट लागेको ओह्रालो तल डेरीसम्म हिँडेर जानु पनि भाइ अघि गएको छ हो, 6-9 बजी जाँदैछ ऊ चाहिँ। अहिले चाहिँ 7 बज्न आँट्यो। हामी चाहिँ यहाँ भाउजूकोमा अलिकति गयो चाहिँ भन्नु पऱ्यो। ल है भाउजू, भदैनीहरू भदैहरू हामी चाहिँ गएको है, यहाँ निस्केको थियौँ, उठ्नु भएको। हामी चाहिँ आइपुग्यौँ, डेरी चाहिँ यहाँ हो। फर्केको उता घर। हजुर, यहाँबाट चाहिँ साह्रै दामी देख्दछ नि त हौ। आम्मा, बाक्लो न बाक्लो घर। उतापट्टि चाहिँ कुन कसको हो?
ददी भाइको।
ए
यो हाम्रै एलडी भाइको यो बिल्डिङ चाहिँ, पल्लोपट्टि चाहिँ ददी भाइको।
हजुर हजुर। आम्मा, उतापट्टि पनि पुरै उतै पो सम्भव रहेछ त।
अँ छ नि,
पहिला हामी यहाँबाट हिँड्ने बाटो थियो, बाटो छ अहिले पनि।
तेर्सो बाटो छ।
ए घरै घर घरै घर, आम्मा त्यो दामी। हाम्रो भाइ पर्छ है, उहाँको बाबालाई चाहिँ हामी काका भन्थ्यौँ। यो नर्कट घाँस त लिङदुम डल्लै ढाकेको रहेछ माथिल्लो गाउँहरू त्यस्तै है।
जहीँ छ नि नर्कट चाहिँ राम्रो हो नि त,
दामी खान्छ, खोले पनि खान्छ है।
खोले पनि खान्छ, खोले पनि काटिन्छ।
हजुर। दुध पुऱ्याएर फर्किनेहरू सबैजना। अहिले चाहिँ 7:20 भएछ है। यति बेला यहाँ घाम छिपेर यहाँ गरम गरम ज्याकेट खोल्ला जस्तो हुँदैछ घाममा। उता हाम्रोतिर त अहिले त कक्रेर 9, 9:30तिर आइपुग्छ हो, 1 बजीतिर गइहाल्छ नि।
कति बजी सब मैला बनाएको
तपाईँको पनि भिडियो बनाइदिएको छु, हेर्नुहोस् ल।
हुन्छ, धन्यवाद।
हुन्छ, अब चाहिँ भएको होला है। के आयो है, माथि काममा गएको होला।
गुड मर्निङ दाजु। गुड मर्निङ दाजु।
फर्केको अन्त अलिक
फर्किएको दाजु?
नबसेर
ए हजुर। भाउजू कता हुनुहुन्छ?
घरमै छु।
ए भाउजू नदेखेको त कति वर्ष भयो।
अस्ति दिन आएको फर्केको
अहिले तल उयो पूजा गर्दैछ।
हजुर। ए हजुर। यहाँ हाम्रो नचुङ दाजु हुनुहुन्छ है, हामी सँगै बस्यौँ हामी केटाकेटी हुँदा।
कति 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 भयो नभेटेको त।
हजुर हो नि।
बरु तिमी र हामी अलिक भेट्दैछ र।
हजुर हजुर
उसलाई त निकै भेट्दैछ लुगालाई त।
म त भेटिबस्थेँ नि दाजु,
अन्त सबै ठिकै होला हालखबर।
हजुर दाजु।
आज फर्किने अब।
हजुर।
फर्किनु
ल
यहाँ त तातो नि हौ दाजु है, उता हाम्रो त कम्ती चिसो छैन।
आइहाल्छ नि त।
बहिनीले भएको ठाउँ त चिसो होला है त्यहाँ त है।
हजुर।
उही चिसो छ नि हौ
अँ
यहाँ भिडियो गर्दै हिँडेको नि उहिले हामी यहाँ दसैँ खानु आउँथ्यौँ भनेर।
हो नि अन्त।
हजुर
अँ आपाहरू हुँदा हामी माथि
हजुर
दाजुहरूको छ
कति आउँथ्यो।
हो नि।
दसैँ योपालि छ दसैँ?
योपालि अलिअलि छ,
ए
ल
दस्तुर मात्रै
भाउजू त कस्तो हुनुहुन्छ अहिले त बिर्स्यो नि, देख्यो भने चिन्दैन नि। तर दाजु त जस्तो जस्तै हुनुहुन्छ, हामी स्कुल पढ्दा यस्तै हुनुहुन्थ्यो हो, अलिकति मात्रै उयो हुनुहुन्छ कि साह्रै उयो।
हो। अँ
दाजु चाहिँ जेन्टल सिधा है हुनुहुन्थ्यो।
म चाहिँ सिधा थियो।
दाजु चाहिँ साह्रो सिधा नि हौ तपाईँ त।
त्यही त।
दाजु छोरा होला हौ।
यो महिला छोरा
ए तपाईँको?
ऊ चाहिँ दाँतको डक्टर हो।
ए हो।
महिला छोरा चाहिँ उता छ दार्जिलिङमा कि, बेङ्गलको
हजुर हजुर।
चिनिहालेँ नि
रेगुलर डक्टर हो।
ए हो। यत्रो सानो म।
मसिनो थियो ऊ थियो।
ए दोर्जी यहाँ कान्छी कान्छी नाना, अब कान्छी भन्छ कि माथि के भन्छ,
हजुर। हामी चाहिँ आपाहरूसँग सँगै बस्यौँ गान्तोकमा।
विजय, विजयको छ नि, विजयको दिदी दुईजना हो।
नमस्ते। कस्तो राम्रो परेछ है।
पहिला माथि के अरे पोलो ग्राउन्ड माथितिर बस्दाखेरि
हो नि, हामी त सँगै बस्यौँ।
हामी ठुलो चाहिँ भेट्नु छैन, नानीहरू त के हो।
हजुर।
उहाँ चाहिँ सिमखर्कमा।
अन्त उतै गएर
अब बाजे ल ल बाजे त तिमीहरूले देखेकै छैन, चिन्दैन
भाउजूलाई एकदम सोधै थियो भनिदिनुहोस् ल, नमस्ते भनिदिनु। हो नि।
जाने।
अहिले छुट्टी।
ए
यहाँ हाम्रो चाहिँ सतथाम अस्ति मैले भिडियो बनाएको उहाँको घर है, त्यो चाहिँ दुइटै उहाँकै घर हो है। हजुर। अन्त यहाँ बस्नु हुँदो रहेछ नि त।
हो पर
अँ पर यहाँ अब सामामा बस्नु हुँदैछ।
सामामा
हुन्छ दाजु।
हुन्छ।
म चाहिँ फेरि कोही चिन्दिनँ रहेछु नि त यताको हो। म चाहिँ जेठी हो। नमस्ते। होइन मलाई त अब चिन्नुहुन्छ, मैले चिनिनँ भनेको।
अनि पहिला म आइरहन्थेँ त्यहाँ बाबैसँग काम गरेको नर्सरी त्यहाँ भेनासँग त्यहाँ मृग
ए हो।
माथि क्या गान्तोकमा आइबस्छ त
समातेको,
अहिले मिर्गाको कुरा नगर्नुहोस् है, यहाँ पक्री
मृग समातेर लगेको।
यहाँ म भिडियो बनाउँदैछु। आयो
अनि पहिला त्यो प्लान्टेसन गरेको नि त त्यहाँ पर।
उता तार्कुमा।
शिवाकोटी हो,
म त अन्त यता कहाँ अन्त आई पनि बस्दिनँ हो त्यति।
म त दुर्गालाई त झन्डै चिनिनँ। अस्ति बिमार भएर आँखा पुरा कमजोरी भयो नि त मेरो कि, अनि भर्खर अझ पनि राम्रो दाजु
हो। अहिले चाहिँ रमाइलो भइरहेछ यहाँ, थुप्रो भयो हो गाउँलेहरू।
छोरी हो कान्छी,
म माथि जान बहिनी थियो पहिला।
पहिला माइली थियो होला हौ।
माइली हो देवीका।
हामी चाहिँ लाग्यौँ उकालो, मेथेरको उकालो।
ए माथिल्लो
हामी चाहिँ यहाँ उत्रेर बजार एकछिन जाँदैछौँ।
आज अगर खराब बने तो मैं कुछ नहीं कर।
आपका आवाज बिल्कुल सुना नहीं आ रहा क्या? हाँ तो मैं क्या बोल रहा हूँ,
हामी चाहिँ यहाँ चियापत्ती किन्नुलाई चाहिँ अघि आएको हो, दोकानै खोलेको छैन चाहिँ, यहीँबाट लान्छु म चाहिँ सधैँ है। भैयालाई फोन गरेर पनि बोलाएर यहाँ चियापत्ती यहाँ रहेछ नि, मैले पनि लगिरहेको छु कि।
म फोन नम्बर अस्ति भनेको थिएँ, कोही काम पऱ्यो भने माथि गएर फोन गर्नुहोस्, म आइहाल्छु कुदेर।
घर चाहिँ कहाँ हो तपाईँको?
माथि काजी रोड
ए लु हाफ केजी दिनुहोस् त त्यो थाउजन्डको।
बिस्तारै।
म चाहिँ यहाँ अब
खास यस्तो भयो कि चियापत्ती आज हिजो चियापत्ती थियो सबै बेचिसक्यो। अब चियापत्ती चाहियो नि दोकानको लागि, त्यो निकाल्दाखेरि कान्छा पनि त्यस्तै हो, बिस्तारै बिस्तारै एउटा बोरा निकाल्छ, फेरि फोन गर्छ, एउटा बोरा निकालिदिन्छ, फेरि फोन गर्छ भने।
एकदमै मिठो छ चियापत्ती, म चाहिँ यहीँबाट लाने गर्छु जहिले, साउथ सिक्किमबाट तिमीतारकोबाट चाहिँ यहाँ आउँछ है चियापत्ती किन्नु।
त्यही त
अस्ति लगेको सक्दैछ कि।
मेरो जोरथाङको हिजो दिदीहरू आएको थियो, उहाँले 5 केजी ल्याइयो।
हजुर यही मात्रै दिनुहोस्, मिक्स नगर्नुहोस्, मेरो घरमै छ कि उयो चाहिँ।
यस्तो चिया एकदम टक्क छ,
यो एकदमै डबल पकाउँदाखेरि पनि अगाडि फर्स्टको जति जस्तो आउँछ नि त्यस्तै आउँछ, गनाउँदैन, एकदमै मिठो छ।
रङ आउँदैन।
यो खाएर चाहिँ अरू चियापत्ती त
खास यस्तो हुन्छ नि, चियापत्ती राम्रो दियो भने कस्टमर आउँछ, राम्रो राखेन भने फेरि आउँदै आउँदैन नि।
हामी चाहिँ यहाँ देउरालीमा स्ट्यान्डमा गाडीमा चढिरहेछौँ। अब चाहिँ हिँड्छ हिँड्दैछ। म चाहिँ यहाँ थर्ड सिटमा छु। ल हामी चाहिँ यहाँ घरको गाडी ल्याउनु आइरहेको रहेछ सिङताममा। माथिबाट आएर पसेर हिँडिहालेको। आयो यहाँ हेर्नुहोस् है, यहाँ गाडीको जाम। आमामामा यहाँ ऊ सुन्तला बिकेको हेर्नु यहाँ यहाँ आमामामामामा अलिक पर राखेर आउँ। हामी चाहिँ गाडी राख्ने जग्गा यहाँ नपाएर चाहिँ ऊ पर गाडी ऊ पर राखेर सुन्तला किन्नु गएको। ल है यहाँ चाहिँ साह्रै रमाइलो पो देखिँदो रहेछ त हौ। आमामामा लु म चाहिँ एकछिन त्यहाँ पर गाडी राख्ने जग्गा नपाएर नि पर लगेको नि, ऊ पर राखिरहेछ।
त्यही हुन्छ, एउटा गाडी रोक्यो भने जाम भइहाल्छ।
अँ ऊ माथि फुलबारी हेर्नु पऱ्यो एकताल, नयाँ नयाँ के के फुल छ हेरौँ। त्यो पनि लालुपाते त्यो छिर्के छिर्के चाहिँ साह्रै राम्रो लाग्यो है मलाई चाहिँ। कति दामी बिक्छ नि हौ यहाँ, पुरा सिजन चलेको छ। अर्किड यो सिमखर्काबाटै ल्याएको है यो अर्किडहरू चाहिँ होला जस्तो लाग्यो। आम्मा के दामी हेर्नुहोस् है, अर्किड त यति दामी रहेछ नि त हौ। म 3500 यो 1000 700 है, एकदम दामी छ।
मन्स्टेराहरू हेर्नु, यो के राम्रो। यहाँ चाहिँ तातो जग्गा हो कि आमा, हेर्नु अर्किड। लु है, हेर्नुहोस् यहाँ यसको दाम। लालुपातेर
बिक्री दामी हुने।
यहाँ तपाईँको वाइवाई छ।